हेलो, गुड मर्निङ साथीहरू, welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु, आरामै छु। र आज चाहिँ ईदको दोस्रो दिन मण्डलीमा सेवक सेविका झुन्ड अगुवाको जागृति सम्मेलन छ। अनि आज चाहिँ म सम्मेलनमा जानलाई रेडी भइसकेको छु साथीहरू, मैसँग रहनुहोला, स्टे ट्युन।
अनि अहिलेको बच्चाहरू त कति खुसी।
कतिको चाहिँ
आहा, अहिलेका बच्चाहरू खुसी नै, हामी खुसी।
तर अहिलेको बच्चाहरू
एउटा मोबाइल भएपछि बच्चाहरूलाई केही चाहिँदैन। हाम्रो कस्तो थियो, घरमा भात र के आगोमा भात पकाउने, चुल्हामा टन्न दाउरा हालिदियो, अनि चामल र पानी हालेर छोपेर हिँड्दैछ, आउँदा भात पाकिसकेको हुन्थ्यो।
सही हो, सही हो।
खेल्न नहुने र त्यस्तो गरेर त मैले कति पिटाइ खाइनँ आएँ मम्मीको।
दिदीलाई स्वागत छ मेरो ब्लगमा।
धन्यवाद छ, जय मसीह।
रुबेन सर, यता हाम्रो कमला बहिनी।
जय मसीह हजुर।
जय मसीह।
अहिले चाहिँ हामी मण्डली जाँदैछौँ। आज अगुवाहरूको
सेमिनार।
सेमिनार छ, जागृति सेमिनार भनौँ। अनि हामी दाजुभाइ अनि दिदीबहिनीहरू भेला भएर जाँदैछौँ। हाम्रो प्रेम दाइले उठाउने हो अहिले? ए ल ठिक छ। अब घाँस काटेर त ल्याइन्थ्यो ल्याउनु त, तर ढिलो हुन्थ्यो नि त। अनि त्यो
नखानिकन माथि माथि मात्रै हालेर ल्याउनु हुन्थ्यो होला होइन त?
एकचोटि यसो पनि गरिएको थियो बहिनी, त्यो डोकोको पिँधो, त्यो त्यति बेला चाहिँ चैत वैशाखको बेलामा, वैशाख जेठको बेलामा, त्यति बेला त त्यस्तो घाँस धेरै हुँदैन नि त, भर्खर त्यो पाउलाहरू आएको हुन्छ।
एउटा
त्यो तल चिया समातिनु दिदी, त्यो ठिकै छ।
फेरि झुकेर खाइदिउँला नि भाइ।
डोकोको पिँधमा त्यो सिङ्का यसरी त्यो क्रस गरेर राखेर
ए अँ,
घाँस माथि
माथि आएर फडा ठोक भन्नु त्यसलाई चाहिँ होइन।
माथि चाहिँ स्याउला हो।
त्यस्तो पनि गरिएको छ, के गर्नु र यस्तै।
ल एउटा मेरो एकदमै कहिल्यै नबिर्सने एउटा के भन्छ त्यसलाई नेपालीमा
हजुर हजुर,
अविस्मरणीय।
अविस्मरणीय क्षण।
अविस्मरणीय क्षण मेरो दाई रमेश दाई र म असारको बेलामा सोतर काट्न गएको थियो कि, सोतर स्याउला भनौँ न।
हजुर
अनि जाँदाखेरि चाहिँ पानी पर्नेको सिलसिलामा एउटा अरिङ्गालको गोला देखियो, ढुङ्गाले हानिदियो अनि है।
हजुर हजुर हजुर
सोतर काट्न गएको दुई भाइ, तर सोतर पनि लिएर आए, तर अरिङ्गालले आएर मलाई यहाँ टोकिदियो।
हजुर, कालो कि रातोले?
त्यो खोइ कालो रातो त्यति याद भएन अलि है, पुरै सुलुम्मै सुन्यो क्या यहाँनिर।
हजुर हजुर
घरमा आएको
हजुर,
आमाको गाली पनि खाइयो, अरिङ्गालले पनि अरिङ्गालको टोकाइ पनि खाइयो, यत्रो सुन्यो पनि है।
खाइयो।
सायद त्यो दिनहरू चाहिँ कहिले बिर्सिँदैन कि, त्यो बच्चामा गरेको, बच्चामा नै भन्नु पऱ्यो। 12 13
होइन, त्यति बेला के जोस हुँदो रहेछ कि सर, यो अरिङ्गाल हुन्छ नि, यो चिलाउनेको रुखको अलिक त सुरिलो टुप्पो आउँदै होइन,
यो ग्लास त्यहाँ राख।
चोरीको काम पनि धेरै गरियो
यो उत्तिसको टुप्पो आउँदै होइन। चोरीको काम एकचोटि नि दाजु, ए दाजु अरे सर,
हजुर।
असार साउनको असार 15तिर होला, हाम्रो घर मुनतिर अलिक तल तल्लो गाउँमा चाहिँ एकजनाको घरमा आँप थियो के, माग्दाखेरि नदिने के, नदिने
चोरी गर्नै पर्ने।
चोरी होइन। अनि एकजना पर्यो नि, के गर्नु अब त्यति बेला, अब त्यो 12-13 वर्षको उमेरको ठिटो होइन, माग्दाखेरि नदिने।
खानाको लागि चोरी गर्नु पर्यो।
एक दिन राति गइयो, एकजना भाइ र म गइयो, अनि त्यहाँदेखि आँप टन्नै टिप्यो के।
दिदी तपाईँ बिच भन्नु
म कहाँ बस्ने?
बिच
किन म यता
दाजु म आइपुग्यो ठ्याक्कै, ल खोइ बाहिर।
दिदी यो कहाँ राख्ने हो?
यहाँ अगाडि छ।
भाइ खोइ खजेन दाजुले पनि भर्खर उठे, भर्खर टोइलेटबाट निक्लेको छु वासरुममा। अनि कुमार पनि फोन उठाउँदैन, दिदीहरू पनि फोनै उठाउँदैन। म त के गरौँ गरौँ भयो।
होइन होइन खजेन दाजु यहाँ रुममा छैन, बुढो मान्छे कहाँ थाहा भइहाल्छ फेरि अगाडि गइदियो।
अनि भित्र चाहिँ चाबी हरायो भनेर रित्यो हुन्थ्यो। यो त हेर्नु सबै छिप्पेछ।
एकचोटि फेरि रमेश दाइ रे म
हजुर हजुर
माछा मार्नु भनेर गएको, हामी तिनजना थियो, एकजना तामाङ थियो कारसाङ भन्ने, हाम्रो एउटै एजको, हामी एउटै लेभलको क्या।
हजुर
माछा मार्नु भनेर गएको, अनि माछा चाहिँ नमारेर एउटा घरमा चाहिँ मौरी चोर्नु गयो क्या। मौरी चोर्यो है, यति मिठो भएको होइन, यति मिठो भएको होइन होइन, खाँदा खाँदा क्या। तपाईँलाई मैले बिचमा भन्नु भने एउटा कहानी बताउनु।
जय मसी मेरो ह्यान्डसम दाजु। दिदी यो पक्रिनु ल।
त्यही होला छ नि त हौ।
ओ
बैरूजीको।
दाइ जय मसी।
जय मसी
अब हामी सिधै चर्च होइन त, सिधै चर्च।
दाजु, दाजु गर्मीबाट आउनुभयो होला, मेरो भ्लगमा स्वागत छ।
जय मसी मेरो भाइ, जय मसी।
जय मसी।
र हजुरलाई पनि धन्यवाद।
त्यो सबै छिटेर
ल अब हाम्रो पुराना दिनका कहानीहरू सुन्दै जाउँ ल।
अब मैले त्यो भन्दै थिएँ, सकेँ छैन।
हजुर ल ल
त्यसपछि हामी तिनजना गयौँ।
हजुर
यति म होइन कि त्यहाँ है मौरी, अनि त्यो मौरीलाई चाहिँ त्यसरी चाहिँ बालेर के बालेर चाहिँ भगाउनु पर्छ भन्दो रहेछ क्या।
हजुर हजुर हजुर। त्यो झुम्रो बालेर त्यो धुवाँ आयो भने चाहिँ
त्यही दिमाग लाएर गऱ्यो गर्नु चाहिँ। त्यसपछि खान थाल्यो क्या त्यही।
ल
खान थालेपछि रमेश दाईको त जिब्रो टोकिएछ मौरीले है।
यत्रो ठुलो भयो।
हेर्नुहोस् है,
हजुर
के चाहिँ
अब राति घरमा आयो 1 बजे, राति घरमा 1 बजी फेरि
1 बजे।
टन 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 भइरहेको छ दाइ।
घरमा खाना खानै पर्ने फेरि।
हजुर
अब अप्ठ्यारो त्यहाँ के छ भन्दाखेरि नि अघाएको छ, एक दाईलाई गाह्रो छ, बोल्नु सकेको छैन।
जिब्रो सुनिएर।
तिमीहरू कहाँ गइदियो राति राति 1 बजीसम्म भनेर कराएको छ आमाले त्यहाँ होइन।
हजुर
अनि चुप लाएर खाएको छ, मलाई बुसबुस हाँसो लाग्छ दाई अब बोले होइन, त्यो सुन्निन थाल्यो नि त होइन त्यो जिब्रो।
हजुर हजुर
अनि हल्का हल्का दिनु थाल्यो होइन, हल्का हल्का दिनु थाल्यो।
हजुर
अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ क्या त्यो भन्नुलाई क्या। यताबाट जाउँ न छिटो हुन्छ। अनि त्यसपछि भोलिपल्ट के गर्यो भने माछा मार्न गएको मान्छे खास त्यो यस्तो ढडिया बुझ्याउने भन्छ नि, अनि त्यो ढडिया उतैतिर जङ्गलतिर राखेर लास्टमा कुवामा लगेर त्यो ढडियालाई के अरे चौबोलिएर होइन, अब त्यो पानी दियो, माछै परेन आज भन्न आयो कि घरमा बिहान।
हजुर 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 अँ अँ
लास्टमा एउटा मुख बोल्नु सकेन भइरहेको जे भन्यो हलायो हिँड्यो, बोल्नु भन्यो अब के भयो भन्ला होइन। तर पछि चाहिँ थाहा भयो। त्यसपछि त गाली र वर्षा र उता कति आयो त्यो आफ्नै ठाउँमा छ होइन।
अनि त्यो मौरीवालाले थाहा पाएन?
त्यस्तो लाइफमा त्यस्तो नि गरेँ कि मौरीवालाले चाहिँ थाहा भएन, त्यो घरमा मान्छे बस्थेन।
ए
तर पछि पछि अरूलाई दोष लगाएको थियो कि फलाना फलाना चाहिँ खाइन्छ भनेर के के भनेर होइन। तर लास्टमा खानेहरू यो कि त्यस्तो पनि गरियो कि बच्चाको बेलामा धेरै त्यो उपद्र आउँदो रहेछ कि त्यतिखेर। अब त्यतिखेर यस्तो मोबाइलहरू थिएन नि त, अनि अब त्यो नभएको कारणले होइन काँक्रो चोर्ने त कुरै नहो, त्यो काँक्रो चोर्ने खोर्सानी चोर्ने चौथी आउने नहुने होइन।
हजुर
अब यति भनिसकेपछि हाम्रो प्रेम दाजुको कति छ कति छ कि भन्नुहोस् न अब तपाईँ चर्चमा।
ए सबैले एउटा एउटा भन्नुपर्ने हो।
मेरो अघि सिद्धिया छैन नि त।
ए ल तपाईँको त्यो
मेरो चाहिँ कस्तो भयो भने त्यो चाहिँ मेरो फर्स्ट अनि लास्ट हो क्या त्यो फर्स्टचोटि लास्ट पनि त्यही हो।
हजुर
त्यो चाहिँ आँप माग्नु जाँदाखेरि दिएन के। अनि त्यहाँदेखि एकजना भाइ र त्यो भाइको घर चाहिँ अलिक टाढो हो, दिदीको घरमा आएको थियो होइन। अनि त्यहाँदेखि ऊ र मैले सल्लाह गऱ्यौँ राति ल आँप टिप्नु जाने, बोरा पनि लिएर गएको के, त्यस्तो पाकेको पनि होइन होइन, काँचो काँचो थियो कि। टिप्नु त मजाले टिप्यो होइन।
हजुर
भरे चाहिँ त्यो दुम्सी रुङ्नको लागि बारीमा सुतेको रहेछ, हामीलाई थाहा भएन। त्यो खासरङ खुसरुङ गरेपछि त त्यो त तल बोटको त्यो फेदमा आएर तल झर भन्छ।
सक्यो अब त्यहाँ।
सक्यो, कति आँप टिपेको छस् भन्यो। अनि त्यहाँदेखि चुपचाप तल झरियो होइन। अनि त्यहाँदेखि
जय मसीह मेरो प्यारो भाइ, जय मसीह। हामी आराम कुशलै छौँ मेरो भाइ। अनि कता हुनुहुन्छ मेरो भाइ?
जय मसी पास्टर दाजु, जय मसी। हामी आउँदैछौँ, आइपुग्नै लाग्यो भन्नु चाहिँ मिल्दैन, जोस रस्तामा छ।
अनि त्यो आँप एक पिस पनि खान पनि पाइएन। अनि त्यहाँदेखि यति डर देखायो, अब भोलि म कान्तिपुरमा गएर यो समाचार लेख्छु भन्छ। कान्तिपुर भनेको त त्यति बेलाको सबैभन्दा खतरा हो नि त।
खतरा लाइभ दिने तिनीहरू एकदमै ठाउँको ठाउँ लाइभ दिन्थ्यो नि त।
त्यो न एक पिस खान पाइयो। त्यहाँदेखि चाहिँ अनि पछाडि त्यही गाउँकै हो कि हुनु चाहिँ, तर त्यो डर मात्रै देखायो।
हजुर
हामी त्यही 13-14 वर्षको थियौँ क्या, सानो सानो थियो।
हजुर।
अब अलिक ठुलो भएको भए त त्यसले अर्कै व्यवस्था पनि गर्थ्यो पनि होला, तर अब अलिक सानो सानो भएको कारणले त्यति उसले चासो पनि दिएन। लगभग एक बोरा नै टिपिएको थियो नि आँप पनि अलिक राम्रो खालको कि।
एक बोरा।
त्यो चाहिँ अनि फर्स्ट एन्ड लास्ट। ल दाजुको निस्केछ।
मेरो भाइ
हजुर
मैले भन्नुपर्ने
त्यो सामान कसले लिएर गएको छ अरे?
के भाइ,
कुमारी भाउजूको सामान।
कुमारीको सामान त
ए उतै हो क्या अरे, दिदीसँगै छ
होला। अब मेरो त सुरु गऱ्यो भने बेलुकासम्म हुन्छ होला होइन।
हजुर, अब लगभग 3 मिनटमा सिद्धिने चाहिँ निकाल्नु होला।
3 मिनट।
अब एउटै कुरा छ, 3 मिनटमा सकाइदिन्छु होइन। अब यसरी नै अब त्यो हिजोको के अरे आफ्नै बदनाम आफै गर्ने हो भने अब यो चाहिँ भलकको लागि
हजुर हजुर
हामीले चाहिँ एकचोटि
स्मरणीय कुराहरू
एकजना हजुरबाउ हजुरआमाको चाहिँ गोठमा दही चोरेर खाएको।
हजुर
दही चोर्नु भनेर गएको होइन, खासमा काँक्रो चोर्न गएको भदौमा।
हजुर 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 हजुर
पा मार्ने बेला थियो कि, पा समाउने बेला खोलामा पा समातेर आयो। हामी 7-8 जना साथीभाइहरू थियो।
हजुर
अनि घरमा आएर चाहिँ पा ल्याएको थियो झन्डै 10 किलो जति पा
हजुर
बाँड्यौँ। अनि त्यस पछाडि अब त्यो बेलाको समयमा 3-4 8 यो मेरो घरमा पनि खाने अनि अर्को घरमा पनि खाने, जतिजना सात भाइ छ, 7वटा चाहिँ घरमा सातैचोटि खाने के भात पालो पालो गरेर
हजुर हजुर
तपाईँसँग अलिकति के भन्छ चना मटर भिजेर छ,
त्यस्तो चलन थियो। त्यहाँबाट चाहिँ हामीले पा बाँडेर खाना खायो।
हजुर
भिजाइदिनु ल।
त्यस पछाडि बेलुका चाहिँ जम्मा भएर अनि जाने कहाँ भनेपछि एकजना बाजेको भदौको बेलामा काँक्रो भनेको अलिक अर्कै कुरा हो नि त, असार साउनमा मात्रै अलिक धेरै हुन्छ,
सबैजना सक्दैन मेरो उठे आज सबलाई त्यत्रो
भदौमा त अन्तिम हो।
भदौमा त अन्तिम भइसक्छ नि, कोदो रोपेर त्यो हरियो हरियो हुन्छ त्यति बेला।
हजुर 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 हजुर
अनि त्यति बेला चाहिँ त्यहाँ काँक्रो छ भन्ने सुन्यो गोठमा।
के भन्छ तपाईँसँग थोरै चना मटर छ भने भिजाइदिनु
हजुर हजुर
अनि त्यहाँ काँक्रो चोर्न गएको।
ल। हामी चाहिँ भरे चर्चमा
काँक्रो चाहिँ ठुलो होइन त्यत्रो क्या, सानो सानो त्यो अहिले बजारमा बेच्छ नि त्यत्रो त्यस्तो काँक्रो के।
हजुर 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 हजुर
त्यही त्यो ठुलो झ्याङदेखिको त्यो बर्खे गोठमा पुरै त्यति धेरै फलेको रहेछ।
चाहिँ म चाहिँ
हामीले झन्डै 3 बोरा काँक्रो टिप्यौँ।
हजुर
3 बोरा काँक्रो टिपेपछि घरतिर आउनुपर्ने हो।
हजुर
अनि गोठतिर गयो, गोठतिर उक्लेर गएको।
दाजु म चर्चतिर छु, के छ तपाईँको आउनुहुन्छ?
गोठमा जाँदाखेरि त पुरा झन्डै चाहिँ 5 पाथी जाने
सेमिनार हुँदै रहेछ।
लक्ष्मी नाना
ढेकीमा
यसो यो दिउँसोतिर गर्मी
हजुर
दही हालेर राखेको रहेछ बाजे बाबैको
रहेछ भने बस्ने हो कि चर्च?
हजुर हजुर
बाजेको। अनि यत्रो ठुलो चाहिँ झन्डै 3 पाथी पाक्ने कराईमा चाहिँ दुध रहेछ है।
हजुर त्यो किटको कराई भन्छ नि।
त्यो एकै दिनमा त्यो मही मथ्ने हो के त्यो हुन चाहिँ एक एक रातमा बाजेको।
हजुर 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 हजुर
अनि त्यस पछाडि हामीले चाहिँ 7-8 भाइ भएर त्यो दही पनि सबै खायो।
हजुर
अनि त्यो दुधको तर जति सबै मैले खायो। अनि 5 बोडको 6 बोडको दही खाएको थियो म त मातेर।
भिजाइ चाहिँ राखिराख्नु नि छ भने सबैजना
त्यस पछाडि बाटोमा रक्सी लाए जस्तो हुँदो रहेछ के दहीले मातेर।
हजुर
अनि त्यो सबै खाएर भाँडा मात्रै राखेर आएको।
हजुर
अनि भोलिको दिनबाट चाहिँ बाजे र बोजूले पुरै पूजा गर्न थाल्यो, सराप्न थाल्यो है।
हजुर
स्कुल जाने बाटो त्यही। अनि कहाँ कहाँ झाँक्री हेराउन गएको छ, धामी हेराउन गएको छ, के के गरेर कसले खाएको
कसले बाजेले चाहिँ कसले खायो भनेर।
कति बजे सुरु हुने रहेछ भाइ?
कसले खायो भनेर। अनि बिचरा त्यसरी चाहिँ हामीले त्यो बेलामा त्यो बाजेको बेला त्यस्तो बिताएको छ।
कति बजेदेखि दाजु 8 बजीबाट सुरु हो, लगभग 10-11 बजीसम्म हुन्छ होला।
अनि धेरै गाली सराप गर्नुभयो। अनि तर अब पत्ता त लागेन, तर पनि त्यति बेला गरेको चाहिँ सम्झना त्यति नै हो अहिले छोटो सर्टमा। त्योभन्दा धेरै चाहिँ अझ लामो लामो अझै धेरै छ।
अब पछि पछि अब भेटघाटको बेलामा।
ल हस्, हजुर धन्यवाद।
ल दाजुलाई धन्यवाद।
जो जिउँदै खाएको छ के मान्छे पनि।
किन त्यस्तो भनेको त चोरी गरी गरी खानु हुँदो रहेछ नि त।
पत्ता लाग्यो त आज।
धेरै चोरेको है यो अहिले प्रभुमा भएर मात्रै क्षमा पा हो, नत्र भने त
मैले त
होइन,
मलाई अरू केही पनि होइन, तपाईँले जुन थियो इन्डियनलाई एक हानेर उपचार गऱ्यो भने कहिल्यै बिर्सिँदैन।
यही हो। के अरे के अरे?
होइन। यस्तो भएको के भाइ, यो पनि छोटो हो है।
ऊ दिइहाल्नुहोस्, भ्याउँछ।
के भएको भने म राति यस्तै सेमिनार थियो, पास्टर लाजर थुलुङ आएको थियो कि
त्यही बेला हो,
हजुर हजुर
14 दिनसम्म हामीलाई सेमिनार चलाइरहेको थियो होइन।
ऊ 9 दिन बस्ने बेलामा यहीँ
यहीँको घटना।
ड्राइभर र म सँगै हो।
हजुर हजुर
त्यो ड्राइभर चाहिँ किन भन्दाखेरि कम्पनीले मेरै लागि राखेको हो, म गाडी चलाउँदैन, एउटा पिकअप र एउटा ड्राइभर राखेको छ कि मलाई, मेरो लागि सँगै बस्यो भनेर एलाउन्स दिएको थियो हामीलाई।
हजुर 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 हजुर
प्याकेजमा सँगै दुईजनालाई एलाउन्स दिएको थियो। अनि सँगै बसेको थियो, फाइदा पनि भएको थियो कि।
हजुर हजुर
अब हामीले झन्डै के अरे 3500-3600को चाहिँ के अरे कति 3300को चाहिँ एलाउन्स के अरे भनेको रुम भाडा पाएको थियो अफिसबाट। 3300मा हामीले 2000कै भाडा लिए पनि हामीलाई अरू पैसा त खानाको लागि फाइदा हुन्थ्यो।
अरू फाइदा हुन्थ्यो।
मिलेरै त्यसो गरिरहेको थियो दुई भाइले। अब एक वर्ष जति बस्यो, कति बस्यो।
अनि साथी त पछि त त्यो दिन त के भएको थियो खोइ, म राति आउनु पर्ने है।
हजुर।
त्यहाँ माथि हामीलाई यस्तै त्यहाँ शैलियामा के अरे क्लास दिन्थ्यो नि त त्यो बेलामा।
हजुर हजुर।
राति 10 बजे त्यहाँ सकेर अनि आएको, ढोका आएर खोलेको 3-4 दिनदेखि खोलिरहेको थियो। अनि त्यो दिन आएर ढोका खोलेको त साथी त रिसाएर बम्रेर है, जब कभी भी ऐसा करता है, रात को आके सोने को नहीं देता है, तुम्हारा ऐसा क्या है, तुम्हारा क्या है, ये नाटक करता है, हम लोग भी करता है, इधर भी हम भी मानता है, हम नहीं जाता है, तुम क्या नाटक करता है, ऐसा है, ये क्रिश्चियन लोग का बहुत नाटक है, ये बहुत नाटक करता है भन्नु भने भाइ यार झुप्लाएर सुत न तिमी भने, म लुगा खोल्दैछु कि, लुगा खोल्दैछु, गर्मी भएको छ यस्तै बेलामा है, लुगा खोल्दैछु, साथी गन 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 गरे गरे गर्छ।
भन्नु थाल्यो। हजुर।
अनि मलाई त के भन्छ, बत्ती बालेको त जुरुक्कै उठ्यो कि, गएर बत्ती मारिदियो। मलाई यस्तो कस्तो कस्तो लाग्यो, अझै पनि केही भनेन। अनि त्यस पछाडि चाहिँ मैले क्यु मारा बत्ती भनेको, चुपचाप बाटो सोच भनेर हप्काइयो। अन्त मैले भने, मैले पनि के भने तिमी पनि चुपचाप बस भनेर भनेको।
सेरार दाइ।
म त लुगा खोल्दै थियो कि, यसरी लुगा खोल्यो अनि सर्ट चाहिँ खोलिसकेको थियो, अनि प्यान्ट चाहिँ खोल्नै बाँकी थियो।
हजुर।
यस्तरी चाहिँ के अरे लुगा खोल्न लागेको, तुम भी चुपचाप बैठो भनेर भनेको मात्र थियो। साथी त उतापट्टिको बेडबाट वाप्पै मलाई त घाँटीमा समाउन आइहाल्यो कि।
यहाँ के हाल्यो?
अनि मैले भनेको हात मत लगाऊ भाइ भनेको, आएर मलाई त घ्वाप्पै हात लगाइहाल्यो। पाला लाताले छातीमा लाएर साथी त भित्तामा गएर
अनि
यसरी म बेडमा थिएँ कि, यसरी घ्वाप्पै घाँटीमा समाउन लात्ताले यस्तो सर्ल सुतेर लात्ताले दिएको टाप्प गरेर भित्तामा। अनि साथी त बेडमा गएर त मलाई के भएको ओ सलाक सुलुक भइगइहाल्यो। अब के गर्ने, फेरि छिटो गएर मैं बोला था ना आपको ऐसे नहीं करने का। मेरे मालिस सालिस झिकेर ल्याएर पुरा मालिस गरे गर्छ, अब मरिने।
मऱ्यो भने त छैन।
रातभरि मालिस गर्यो, अब यसले कम्पनी पुरा लाउने होला भन्ने ला है। अनि मालिस गर्यो, गरेर सुत्यो। राति नै उठ्दै हेर्दै गयो, उज्यालो भयो, ड्युटी गयो है।
म जिउँदैछ कि? हजुर।
केही हुन्छ कि भनेर भनेको, अफिसमा गएर नि कुरा त लाएन छ। तर पछि त्यसले के भनेछ भने म चाहिँ अलग बस्छ भनेछ। अनि अर्को दिनबाट अलग गरेर छुट्याइदियो।
अनि यो जुस चाहिँ नपियो, यो लिएर हिँड्नु, यो जुस।
अहिले अलग छ।
के अरे बाइबल दिनुका लागि।
मेरो कि कसलाई? ए उता छ। ल धन्यवाद रुबेन सर, एकदमै खतरा कहानी भन्दा पनि रियल घटना सुनाउनु भयो हाम्रो दाजुले।
दाइले।
भाइ साहब स्वागत है मेरा भिडियोमा।
ईद मुबारक। लेट हो गया।
अहिले चाहिँ गर्मी एकदमै छ। हो दाजु जय मसीह, स्वागत छ मेरो भ्लगमा।
भेटघाट हुनै गाह्रो छ।
हाम्रो सरलाई हो धेरै
जय मसीह, ओहो।
सुसन भाइ।
जय मसीह, जय मसीह।
यतापट्टि आउनु पर्यो कि सर, देखिएन कि तपाईँलाई? गाउँले हो नि त मेरो नि।
ए हो नि।
भरेको युट्युबमा।
हजुर
भरे युट्युबमा भेट हुन्छ है त?
भेट अवश्य हुन्छ। ल ल साथीहरू, अहिलेको भ्लगलाई यहाँ राख्दै अब हाम्रो भित्र कार्यक्रम हुन्छ, कार्यक्रम सिधेपछि हामी भेट्नेछौँ है त साथीहरू। Stay tuned.